थालेको वर्षौं भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौं फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की सेभेन।
फिल्मको कथामा झरना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल, बाबुरामजी यसो हेलो गर्नुहोस्, सुमनजी, प्रतीकजी र गीत खिच्नु भएको छ सुदीप बरालले, शम्भु मोक्तान, डिओपी अथवा छायाकारमा ती तीनजना हुनुहुन्छ। सम्पादक अथवा भनौँ एडिटर दीर्घ खड्का, दीर्घजी पछाडि उता हुनुहुन्छ। सङ्गीतकारमा आशिष अविरल, कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल, पुष्पन प्रधान, पाँचजना सङ्गीतकार हुनुहुन्छ। म्युजिकल लभ स्टोरी हो, यस हिसाबमा सङ्गीतकार पनि पाँच हुनुहुन्छ यहाँ। अब कोरियोग्राफरमा कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाह, सबैलाई एकमुष्ट ताली हाम्रो टिम तर्फबाट। अब फिल्मको फाइट डिरेक्टरमा हिमाल केसी, चिफ एडीमा नवराज शर्मा, ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठ, साउन्ड डिजाइनिङ फिल्म मिक्सिङमा उत्तम न्यौपाने, कलर ग्रेडिङ राजेन्द्र मोक्तान, भिएफएक्स सत्यम राणा, अच्युत बजगाई, पब्लिसिटी डिजाइनर टौवा क्रिएसन विजय र शान, डिस्ट्रिब्युटरमा गोविन्द शाही भ्यालीका लागि र भ्याली बाहिरका लागि उज्जवल पौडेल, मनोज राठी। अब डिजिटल राइट्स बुढा सुब्बा, नवराज गिरी, मिडिया कोअर्डिनेटर दिनेश सिटौला, ट्रेलर साहिल खान, कलाकार मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल। सबैका लागि जोरदार ताली हामी बजाऔँ। अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो, तर गाह्रो अप्ठ्यारो, यति सानो स्टेज छ, सबैलाई बोलाउँदाखेरि गाह्रो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। दुई हिसाबमा उहाँ दङ्ग हुनुहुन्छ। पहिलो कुरा, ट्रेलर गजबको बनाएको छ, ट्रेलर हेरेर सबैले राम्रो भनेर बधाई दिनुभएको छ। दङ्ग प्रोड्युसर मान्छे, पक्का पैसा बोरामै राख्नुपर्ने गरी आउने भयो। ए मेरो हजुर 2 भन्दा डबल नै बढ्ला जस्तो छ, तेवर नै होला जस्तो छ। अब अर्को हिसाबमा दङ्ग किन भन्दा छोरीले डेब्यू गरेको फिल्म, छोरीलाई फिल्म खेलाउनु भएको छ। अब यो गजबको काम देखिया छ, सुहानाले गजब गरेकी छिन्।
नमस्ते, हरे कृष्ण। Thank you so much आइदिनु भएकोमा, होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइपमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि मम, कृष्ण, dad, Anmol and everyone, thank you.
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of brand ए मेरो हजुर। एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother.
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ, होइन? ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन, होइन? सबैजनालाई थाहा नै छ, एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2 मा जस्तै गरी तिलिचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ, त्यसै गरी 3 मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा, जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ, त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सौन्दर्य दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ, तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.